नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गत मङ्सिर 5 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यौन दुराचारको आरोपमा एकजना धर्मगुरुलाई पक्राउ गर्यो। आफूलाई अवतारी लामा बताउने उनले धर्मको आडमा महिलाहरूको आस्थामाथि खेलवाड गर्ने, यौन शोषण गर्ने गरेको खुलेको छ। उनले उपचार गरिदिने लगायत विभिन्न बहानामा फरक फरक युवतीहरूलाई यौन शोषण गर्ने गरेको प्रहरी अनुसन्धानबाट देखिएको छ। उमेरले 56 वर्ष कटे पनि उनले विगत 10 वर्षदेखि यस्तो कुकृत्य गर्दै आएका थिए। अन्तत उनी अहिले पूर्वपक्षका लागि जेल चलान भएका छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
यौन शोषणको आरोपमा धर्मगुरु जाकिए जेल। 10 वर्षदेखि यौन शोषण गर्दै आएको खुलासा। उपचारका बहानामा यौन शोषण गरेको पुष्टि। अन्ततः धार्मिक आवरणमा उपचारको बहाना बनाउँदै युवती तथा महिलाहरूलाई यौन शोषणको आरोप लागेका कथित धर्मगुरु टुल्कु लामा जेल चलान भएका छन्। लामालाई प्रहरीले गत मङ्सिर 5 गते चाल्नाखेल स्थित उनकै गुम्बाबाट पक्रिएको थियो। त्यस यता प्रहरी हिरासतमा रहेका लामालाई मंगलबार मात्रै काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि जेल चलानको आदेश दिएको हो। के थियो कथित धर्मगुरु?
पेमा टासी छोल्टिम गोम्बो कासुम गुम्बा भन्ने छ, यो चाल्नाखेल दक्षिणकालीमा। अब सिआइबीलाई केही समय अघिदेखि नै केही सूचनाहरू प्राप्त भइरहेको थियो र त्यो प्राप्त भएअनुसार केही पीडितहरू हामीसँग सम्पर्कमा आइरहनु भएको थियो र त्यही आधारमा चाहिँ अब विभिन्न उहाँहरूलाई प्रभावमा पारेर उहाँहरूको अवस्थाको फाइदा लिएर अनुचित कार्य गरेकोदेखि लिएर फेसबुकमा अथवा विभिन्न साइटहरूमा तस्बिरहरू समेत आफ्नो प्राइभेट तस्बिरहरू पीडितहरूको अनुमति बिना सेयर समेत गरेको राखेको भन्ने कुरा पाइएको हुँदा सोही अनुसार सिआइबीले त्यही अनुसार त्यही सूचनाको आधारमा पक्राउ अनुसन्धान प्रक्रियागत कुराहरू पुरा गरेर यो चाहिँ एकजना यो धर्मको आडमा चाहिँ आफू अवतारी लामा भन्दै एउटा झारफुकदेखि लिएर विभिन्न लामा विद्या प्र्याक्टिस गर्ने रिम्पोछे छोल्टिम दोर्जे योन्तान योन्जन टुल्कु लामा भन्नेलाई हामीले मङ्सिर 5 गते नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीको लागि सम्मानित अदालतमा पठाएको हो।
यतिसम्म कि धर्मगुरु लामाले आफ्नो अनुमति बिना विवाह गरे वा आफू बाहेक अन्य पुरुषसँग शारीरिक सम्पर्क राखे अनिष्ट हुने भन्दै युवतीहरूलाई धम्काउने र तर्साउने समेत गरेका थिए। उनले आफू अवतारी लामा भएको र जस्तोसुकै रोग पनि निको पार्ने भन्दै महिलालाई एकान्त कोठामा लगेर जबरजस्ती गर्ने गरेको पनि प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। अझ उनले कोठाभित्र भएको कुरा अन्य कसैलाई सुनाए रोग निको नहुने र मृत्यु समेत हुने भन्दै त्रास फैलाएर पीडितहरूलाई बोल्न समेत नदिने खालको हरकत गर्दै आएका थिए। त्यति मात्रै नभएर लामाले सामाजिक सञ्जालमा महिलाको नग्न तस्बिर समेत पोस्ट गर्ने गरेको देखिएको छ।
र तिमीहरूलाई चाहिँ नि आशीर्वाद दिन्छु अथवा मन्त्र दिन्छु, धेरै कुराहरूका लेदेखि एउटा मान्छेको विश्वासमा एउटा विश्वासमा खेलेको पाइयो र एकदम यो त गम्भीर प्रकृतिको एकदम नाजायज फाइदा लिएको पाइयो।
10 वर्षदेखि गुम्बा सञ्चालन गरी बसेका लामाले धेरै महिलालाई यसरी बलात्कार गरेको हुन सक्ने प्रहरी अनुमान छ। आफूले बोलेको पुग्ने भन्दै लामाले आफ्नो विरुद्ध बोल्ने मान्छे आफै मर्ने भन्दै तर्साउँदै आएका कारण घटना लामो समयसम्म लुकेको र एक पीडितले अर्कालाई खुलेर बताउने नगरेको प्रहरी अनुसन्धानबाट देखिएको छ। 10 वर्षदेखि गुम्बा चलाउँदै आएका लामा त्यसअघि पर्यटकको गाइडका रूपमा काम गर्थे। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई जबरजस्ती करणी मुद्दा दायर गरेको थियो। उपचारको बहानामा नाङ्गै बनाएर गुम्बाभित्रै बलात्कार गरेको भन्दै उनका एक अनुयायी महिलाले सीआईबीमा उजुरी गरेकी थिइन्। सीआईबीको अनुसन्धानमा उनले धेरै महिलाहरूलाई यौन शोषण गरेको खुलेको थियो, तर एकजना मात्र महिलाले उनी विरुद्ध जाहेरी गरिन्। सिन्धुलीको कुशेश्वर स्थायी घर भएका उनी 10 वर्ष अघिदेखि गुम्बामा बस्न थालेका हुन्। त्यसअघि उनी ट्रेकिङ व्यवसायमा आबद्ध थिए। ठगीकै उद्देश्यले उनले गुम्बा खोलेर र आफूलाई अवतारी लामा घोषित गरेका थिए। अवतारी लामा हुने बच्चैदेखि बुद्ध धर्म सम्बन्धी नियम मान्नुपर्ने हुन्छ, तर उनले आफूलाई त्यत्तिकै अवतारी लामा घोषणा गरेको बौद्ध धर्म विकास समितिले जनाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा कसरी आइरहेको छ आइएनजीओको रकम, यही विषयमा खोजी मेली गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। जति नै राष्ट्रवादको आवाज सुनिए पनि हामी अझैसम्म आत्मनिर्भर बन्न सकेका छैनौँ। अझै पनि दाताको मुख ताक्नुपर्ने अवस्था विद्यमान छ। हुन पनि हामी यति कमजोर छौँ कि प्रत्येक जसो मन्त्रालय, संवैधानिक निकाय हुँदै अदालतसम्म दाताको सहयोगले काम चलाइरहेका छौँ। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाको तथ्याङ्क अनुसार गृह मन्त्रालयले मात्र विदेशी दातासँग 3 अर्ब बढी अनुदान लिएर काम गरिरहेको छ। गृह मात्र होइन, अन्य मन्त्रालयको पनि हालत उस्तै छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
दाताको दानबाट चल्दैछ मन्त्रालयको काम। 7 मन्त्रालयमा मात्रै झन्डै 20 अर्ब अनुदान। सहयोगमा एकद्वार नीति नहुँदा थप समस्या। 2073 साउन 16 गते गृह मन्त्रालयले आफू मातहतका 5वटा क्षेत्रीय प्रशासन कार्यालयमा गैर सरकारी संस्थासँगको सम्बन्धका विषयलाई उल्लेख गर्दै परिपत्र गर्यो। परिपत्रमा भनिएको छ, गृह मन्त्रालयको पूर्व स्वीकृति बिना कुनै एनजीओ वा आइएनजीओको निमन्त्रणामा प्रमुख जिल्ला अधिकारीले देशभित्र वा बाहिर भ्रमण, गोष्ठी, सेमिनार, छलफल आदिमा सहभागी हुन नजाने र मन्त्रालयबाट तोकिएको वा सहमति रहेकोमा बाहेक कुनै पनि एनजीओ वा आइएनजीओको भ्रमण, तालिम आदिमा कार्यालयका कर्मचारीलाई नखटाउने र नपठाउने। मन्त्रालयका अनुसार यो परिपत्रको आशय हो गैर सरकारी संस्थाको प्रलोभन र अनुचित प्रभावबाट सरकारी अधिकारीहरूलाई टाढै राख्नु। तर विडम्बना गृह मन्त्रालय स्वयं भने दुधले नुहाएको देखिँदैन। उसले आफै विदेशी दाताबाट ठूलो रकम सहयोग लिएर विभिन्न परियोजना चलाइरहेको छ। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका अनुसार गृह मन्त्रालयले 6वटा परियोजना मार्फत विभिन्न दाताबाट 3 अर्ब 26 करोड 59 लाख 4,754 रुपैयाँ सहयोग लिएको। कुन परियोजनाका लागि कति रकम लियो गृह मन्त्रालयले? सुरक्षा र न्याय क्षेत्रको सुदृढीकरण 12,89,481 अमेरिकी डलर। भूकम्पीय जोखिम अध्ययन र विपद व्यवस्थापन 9,98,953 डलर। काठमाडौँ उपत्यकामा भूकम्पीय जोखिम अध्ययन 3,22,984 डलर। जलवायु परिवर्तन जोखिम व्यवस्थापन 2,10,15,825 डलर। विपद पुनर्लाभ सूचना केन्द्र 46 लाख डलर। राष्ट्रिय विपद पूर्व तयारी तथा आपतकालीन व्यवस्थापन 22,50,000 डलर। सरकारका मन्त्रालयहरू मात्रै नभई संवैधानिक निकाय र अदालतदेखि व्यवस्थापिका संसदले दाताको अनुदानबाट विभिन्न परियोजना सञ्चालन गरिरहेका छन्। अहिले राज्यका विभिन्न अङ्ग अन्तर्गत 38 अर्ब 25 करोड 13 लाख 31,537 बराबरका 313वटा परियोजना सञ्चालित छन्। यो रकम अर्थ मन्त्रालयबाट अनुमति लिएर सञ्चालित परियोजनाहरूको मात्रै हो। समाज कल्याण परिषद आबद्ध 45,155 गैर सरकारी संस्थाले सरकारी निकायसँग मिलेर चलाइरहेको परियोजना पनि यस अन्तर्गत पर्दैन। परिषदमा आबद्धता लिएका संस्था मात्रै अनुमतिका लागि परिषद पुग्छन्, अरूको बारेमा परिषदमा जानकारी हुँदैन।
अब हाम्रो ऐनले एकद्वार नीतिद्वारा सञ्चालन हुनुपर्छ वैदेशिक सहयोगहरू भन्ने एउटा छ। अब वैदेशिक सहयोगको रकमहरू चाहिँ अर्थ मन्त्रालयको रेकर्डमा आउने हुनाले वैदेशिक सहयोगको डिलिङ अर्थ मन्त्रालयले गर्ने हुनाले अब कति कति कुराहरू ऐनले भन्दा भन्दै पनि सिधै सरकारसँग एमओ गरेर गरेका संस्थाहरू पनि छन्, आइएनजिओहरू, बाइलेटरल संस्थाहरू, त्यस्ता संस्थाहरू छन्। त्यसलाई हामीले एकद्वारमै ल्याउनुपर्छ भनेर पटक पटक पहल पनि गर्दै आएको हो र सक्सेस हुन नसकेको अवस्था हो भनौँ न अहिलेलाई। अहिलेको संविधानले पनि नेपालमा काम गर्ने सङ्घ संस्थाहरूलाई नै एकद्वार प्रणाली मार्फत सञ्चालन गरिनेछ भन्ने संविधानमा पनि आएको छ। अब हाम्रो ऐन अहिले संशोधनको प्रक्रियामा पनि गएको छ। अब त्यो ऐनले कति गभर्न गर्छ, कस्तो खालको ऐन आउँछ भन्ने कुरो ऐन संशोधनको प्रक्रियामा छ। अब अहिले यो संहिताको ढाँचासहितको ऐन चाहिँ आउनलाई मन्त्रालय हुँदै त्यो प्रोसेसमा एउटा प्रोसेसमा पुगेको छ भनौँ।
अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका अनुसार द्विपक्षीय र बहुपक्षीय प्राविधिक सहयोग बाहेक 135 अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले अहिले 15 अर्ब 77 करोड 19 लाख 28 हजार सहयोग गरेका छन्। प्राविधिक सहायता शीर्षकमा 5वटा मन्त्रालयले मात्रै 20 अर्बभन्दा बढी अनुदान लिएको अर्थ मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कुन कुन हुन् त ती मन्त्रालय? संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय 6 अर्ब 6 करोड 50 लाख, अर्थ मन्त्रालय 3 अर्ब 43 करोड 13 लाख, स्वास्थ्य मन्त्रालय 3 अर्ब 17 करोड 64 लाख, शिक्षा मन्त्रालय 2 अर्ब 91 करोड 59 लाख, निर्वाचन आयोग 2 अर्ब 46 करोड 30 लाख, उद्योग मन्त्रालय 1 अर्ब 61 लाख 56 हजार। यी बाहेक राष्ट्रिय योजना आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, ऊर्जा आयोग आदिले पनि विदेशी दातृ निकायबाट सहायता लिएका छन्। आर्थिक समृद्धिका लागि पर्याप्त लगानी चाहिन्छ, यसमा दुई मत छैन, तर यसरी आएको रकमको सही सदुपयोग हुन भने सकेको छैन। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि सरकारको नीति निर्माणमा समेत दात्री निकायहरूले प्रभाव पारेका थुप्रै गुनासा सुनिन्छन्। कर्मचारीहरू दाताको सहयोगबाट सञ्चालित परियोजनामा सरुवा पाउन हानाथाप गरिरहेका हुन्छन्। स्वार्थमा परेर दाताको चाहना अनुसार काम गरेको भनेर उच्च सरकारी अधिकारीदेखि राजनैतिक नेतृत्वसम्म आलोचित हुने गरेका छन्। यो विषयमा जिम्मेवार निकाय गम्भीर बन्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।